लामो समयपछि यहाँहरूले पूर्जा प्राप्त गर्नुभयो। सधैँका जग्गाधनीले 2027-28 सालमा पूर्जा प्राप्त गर्नुभएको, यति वर्षपछि बल्ल पूर्जा प्राप्त गर्नुभयो। यो क्रम वास्तवमा नेपालभरि नै छ, गाउँ ब्लकको पूर्जा दिने क्रम जारी नै छ। त्यही अनुरूप नापी कार्यालयले पनि स्थानीय सरकारको सहकार्य, समन्वय र सहयोगमा हामी पूर्जा वितरण गर्ने कार्यक्रम बाँकी रहेका गाउँ ब्लकको पनि हामी पूर्जा दिन्छौँ। त्यस सँगसँगै हामीले पुनःनापी पनि सुरुवात गरेका छौँ र पुनःनापीलाई पनि शीघ्र त्यसलाई चाहिने टुङ्गोमा पुर्याउने प्रयास हामी गर्छौँ र त्यसमा स्थानीय तहको भरपुर सहयोग हामीलाई प्राप्त भएको छ। यहाँहरूलाई ढिलै भए पनि पूर्जा प्राप्त गर्नुभयो, यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो पूर्जा हजुरहरूले पाउनुभएको छ। अब यो कार्यान्वयनमा आउन 120 दिन लाग्छ। हाम्रो कानुनको दायराभित्र कानुन परिपालन गर्दा हामीले 120 दिनपछि मालपोतमा श्रेष्ठ हस्तान्तरण गर्छौँ। त्यसपछि यहाँहरूले नक्सा र कारोबार जुन चाहिँ ब्याङ्कमा राख्ने, हंसबन्डा गर्ने, बिक्री वितरण गर्ने आधार प्राप्त गर्नुहुन्छ। त्यो बेलासम्म यहाँहरूले धैर्यता राखिदिनु हुन अनुरोध गर्दछु। म धेरै बोल्दिनँ, हामी बिस्तारै कामहरू गर्दै गएका छौँ। हामी कम बोलेर धेरै काम गर्न सकौँ भन्ने हाम्रो उद्देश्य हो। यो आमाको घर हो, मायादेवी गाउँपालिका आमाको घर हो। यो आमाको घरमा कसैले पनि दुस्साहस गलत काम गर्न हुँदैन। सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। सही गरेकोलाई पनि गलत भन्न प्रचार कसैले पनि गर्न हुँदैन। यहाँहरूले चाहिने सबैले बुझ्ने विषय यही नै हो। केही कुरा गलत भएको छ भने आएर छलफल गर्न सक्नुहुन्छ। आज पूर्जा प्राप्त गर्नुभयो, यहाँ नाम, थर, वतन केही कुरा फरक परेको छ भने त्यो सहज रूपमा हाम्रो टोलीबाट त्यो सच्चिहाल्छ। कसैलाई केही फरक परेको होला, काम गर्दा साना त्रुटिहरू भइहाल्छन्, यहाँहरूले पनि बुझ्नुहुन्छ। र कसैले पनि तपाईँहरूलाई दुःख दिन हुँदैन, गुनासो आउनु पनि हुँदैन। मैले भनिसकेँ, यो आमाको घरमा कसैले पनि दुःख दिने नियत कसैले राख्नु हुँदैन।